समिति चुनाव सम्पन्न भयो। यहाँ हाम्रा डिके प्रधानहरू त्यति बेला लास्ट इलेक्सनमा एक्टिभली पार्टिसिपेट गर्ने उहाँहरू हुनुहुन्छ। यहाँ तपाईँहरू मध्येमा मैले एकजना रेलिङ समष्टिबाट, सायद रेलिङ समष्टिको सभापति हुनुपर्छ हाम्रो सदन स्याङ्बो, अस्ति बोल्नु हुँदै थियो, अनुभवमा बोल्नुभयो उहाँले। अहिलेको अमेन्डमेन्टहरू नहेरिकन मात्रै यस्तो मजाले विस्तृत रूपले पञ्चायत समितिको पावर एन्ड फङ्सनमाथि उहाँले बोल्नुभयो। अनुभव चाहिँ अझै ठुलो कुरो हो, जसलाई विजडम पनि भनिन्छ। अनि अब पञ्चायत समितिका तपाईँहरू सदस्य भएपछि तपाईँहरूमाथि ठुलो जिम्मेवारी छ। अब यसमा अलिकति भन्छु म, यो दार्जिलिङ गोर्खा हिल काउन्सिलको एकर्ड र यो जिटिएको एकर्ड भएपछि यता सर्वप्रथम पहिलोचोटि पञ्चायत समिति पनि साइमल्टेनियसली यहाँ अब गठन हुने भयो। र त्यसमा धेरैवटा कुरा छ, अब कतिवटा कुरो टेक्निकल कुरोहरू छ। सायद मैले त बारम्बार भन्दैछु, बङ्गाल सरकारले पनि अब एकचोटि चाहिँ यो डल्लै जुन चाहिँ कानुनहरू छ यसमाथि उनीहरूले पुनः फेरि नयाँ किसिमले परिभाषित गर्नुपर्ने, रिडिफाइन गर्नुपर्ने एउटा समय आएको छ। तर तपाईँहरूलाई चाहिँ एउटा च्यालेन्जिङ टास्क हो। अब टेक्स्ट बुक हेऱ्यो भने तपाईँहरूकोमा क्षमता धेरै छ, धेरै छ क्षमता, अनि पार्षदहरूको, हाम्रो सभासदहरूकोमा पनि क्षमता छ। तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई चाहिँ आज एउटा यो हामीले गठन गरेको 2 वर्षभित्रमा एउटा ठुलो जिम्मेवारी आएको छ। कसरी चाहिँ तपाईँहरूलाई तालमेलमा कोअर्डिनेट गराएर चाहिँ यता एका हातमा चाहिँ स्ट्याटुटोरी पञ्चायत व्यवस्थालाई पनि हामीले सफल गराउनु पर्नेछ, उता जिटिए जुन चाहिँ राज्य सरकारको नानी हो, यो ब्रेन चाइल्ड चाहिँ राज्य सरकारको हो, अनि राज्य सरकारले अहिलेसम्म पनि जिटिएलाई नै यहाँनिर एउटा विकासको एउटा निकाय बनाएर राख्नु उहाँहरूले के अरे निलो गरेको छ। अहिलेसम्म उहाँहरूले त्यसमा परिवर्तन गरेको छैन विचार। त्यसले गर्दाखेरि आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकोमा चाहिँ एउटा ठुलो हामीमा एउटा जिम्मेवारी नै भन्छु। अब यो क्षमता विकेन्द्रीकरण हो वास्तवमा। अब तपाईँहरूले गाउँघरमा ग्राम पञ्चायतको प्रधान उपप्रधानकोमा पनि प्रचुर क्षमता हुन्छ। त्यसमा अस्ति हामीले चुनावको समयमा अलिकति तर्क वितर्क पनि गऱ्यौँ। विपक्षीका साथीहरूले होइन माथिल्लो जिटिएको चिफभन्दा ग्राम पञ्चायत प्रधानको चाहिँ बेसी क्षमता छ भन्ने कुरोहरू भाइहरूले निकाले, एकदम राम्रो कुरो तर्क भयो हाम्रो। त्यसमा अफकोर्स हामी across the table face to face गरेनौँ। आज पनि हामी विपक्षीका भाइहरूलाई जसले पनि यो पञ्चायत एक्ट पनि पढ्नु हुँदैछ, जिटिए एक्ट पनि पढ्नु हुँदैछ, कतिवटा कुरो उहाँहरूकोमा मिसकन्सेप्सन छ, हामीले पनि कतिवटा कुरो ओभरलुक गरिराखेको होला। हामी यो आजको सभाको मार्फत उहाँहरूलाई पनि भन्छौँ, आउनुहोस्, अब यो व्यवस्था हामीले फेरि फर्काएर ल्यायौँ। यो व्यवस्थाले पहाडलाई एउटा फेरि एउटा नयाँ दिशा दिन्छ। हामी यो होइन कि आज सत्तामा हामी आयौँ भनेर हामी अहम देखाएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले मात्रै चलाउँछ यो व्यवस्था भन्ने होइन। हामी सम्पूर्ण विपक्षी प्रतिपक्षीका साथीहरूलाई भन्छौँ मिलेर काम गरौँ, अनि पञ्चायत समितिका साथीहरूलाई पनि भन्छौँ अब तपाईँहरू चुनाव जितेपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मात्रै पञ्चायत समिति सदस्य हुनुहुन्न। तपाईँहरू भोलि सभापति र सहायक सभापति भएपछि तपाईँहरू पिटिपिएनको मात्रै हुनुहुन्न, तपाईँहरू सम्पूर्ण गाउँले, सम्पूर्ण समष्टि, तपाईँहरू सम्पूर्ण समितिको नै तपाईँहरू एउटा के भनौँ जनप्रतिनिधि हुनुहुन्छ। र त्यसमा तपाईँले डिस्क्रिमिनेसन चाहिँ कसैलाई पनि नगरिदिनुहोस्। जो पनि आउँछ, सायद कतिचोटि हाम्रो मान्छेलाई भन्दाखेरि विपक्षीको साथीहरूलाई प्रतिपक्षीका समर्थकहरूको काम पहिला गर्नु पर्ला, त्यसमा तपाईँहरूले हामीलाई सोध्नु पर्दैन, तपाईँहरू निष्पक्ष भएर काम गर्नुहोस्। मेरो भन्नुको अर्थ के हो भने चाहिँ यो व्यवस्था र जिटिएलाई सँगैमा हामीले सफल बनाउनु सक्यो भने सायद अबको 5 वर्षमा हामी निश्चय पनि पहाडमा एउटा राम्रो रिजल्ट देखाउन सक्छौँ। अनि अर्को कुरो, यति भन्दैमा फेरि साथीहरूले एउटा अनुशासनमा बसिदिनुपर्छ अनि पार्टीको हित पनि हेरिदिनुपर्छ सँगैमा। किनभने कतिजनाले अब हाम्रोमा गुनासो आउँछ, अरू निकायहरूकोबाट पनि हामीलाई गुनासो बेला बेलामा आउने गर्छ, फल्ना सदस्य अथवा फल्ना प्रधानले, फल्ना उपप्रधानले, फल्ना सभापतिले, उपसभापतिले पार्टीलाई हेर्दैन, पार्टीको क्याडरहरूलाई समय दिँदैन भन्ने गुनासो पनि आउनु सक्छ होला। तर तपाईँहरूलाई आज केन्द्रीय समितिकोबाट तपाईँहरूलाई एउटा सुझाव, एउटा आदेश नै भनौँ, तपाईँहरूलाई के भन्छु भने पार्टीलाई पनि एट the same time हेर्नुहोस् अनि निष्पक्ष भएर काम गर्नुहोस्। र आउने दिनहरूमा तपाईँहरूलाई कुनै किसिमको यसमा कठिनाइहरू आए, कतिवटा अब प्रावधानहरू, कानुनको प्रावधानहरू तपाईँहरूले विश्लेषण गर्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो भयो भने हामी छौँ यहाँनिर। यहाँ डिके प्रधानज्यू हुनुहुन्छ, ज्योति दाजु हुनुहुन्छ, उहाँहरू त अनुभवी हो, झन् पञ्चायत एरियामा उहाँ पनि काम गर्नुभएको, उहाँ त पञ्चायत एरियाबाटै हो, म पनि छु, अरू साथीहरू पनि छ हामीसित। तपाईँहरू कुनै पनि समयमा हामीसित सम्पर्क राखेर त्यो कतिवटा ठाउँमा जहाँनिर तपाईँहरूले कठिनाइ झेल्नुपर्छ त्यति बेला हामीसित बसेर सम्पर्क गर्नुहोस्। र यति भन्दै तपाईँहरूलाई फेरि धेरै धेरै केन्द्रीय समितिको तर्फबाट धेरै धेरै शुभकामना दिँदै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।